दाइ, अनि के छ विशेष महाधिवेशनमा यहाँको समर्थन हो दाइको के छ तयारी?
समर्थन सहयोग सबै हो।
एउटा संस्थापन पक्षले जुन खालको त्रास डर सिर्जना गरिरहेछ नि, यो बीचमा चाहिँ यो दोस्रो ऐतिहासिक भन्छन् महाधिवेशन, विशेष महाधिवेशन हुन गइरहेछ। आम कार्यकर्तालाई दाइको सन्देश के छ अब?
अहिले मेरो सन्देश के भन्दाखेरि अब साथीभाइहरू कसैको डर त्रास नमानिकन सब विशेषमा के अरे सहयोग गर्न आउनु।
अनि पार्टीले कारवाही गर्ने खालको धम्की पनि दिइरहेछन् नेताहरू आफै फोन गरेर महाधिवेशन।
कारवाही गरे भयो नि त, पार्टीले सब ताकत भए।
प्रतिनिधिहरूलाई त फोन गरेर धम्की दिइरहेछन् क्यारे सबै नेताहरू।
धम्की दिनु राम्रो कुरा होइन नि।
दाइ आउनुहुन्छ भोलि?
कारवाही गरे भयो।
दाइ भोलि महाधिवेशनमा
हामी नेताहरूलाई कारवाही गरे भयो नि।
दाइ भोलि विशेष महाधिवेशनमा आफै आउनुहुन्छ?
कोसिस गर्छु, म बिरामी छु, आराम गर्दैछु।
अनि दाइ जस्तो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन हुँदाखेरि जुन दाइले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो, अहिले कङ्ग्रेसको अवस्था कस्तो हो, के हो, दाइले कसरी बुझ्नु भएको छ?
गर्नेसम्म गरियो, सबै गरियो, गल्ती गरियो।
हजुर।
अब एकदम तानाशाही लाद्न खोजेपछि अब त्यो तानाशाही सहेर बस्न सक्ने कुरा भएन, होइन?
हजुर।
अब के भन्दाखेरि अब स्टेप डाउन गर्न पर्यो नि।
हजुर।
अब के भन्दाखेरि सिङ्गापुर जानुभन्दा पहिले पार्टी अफिसमा आएर कार्यभार तोक्ने, अब सक्रिय राजनीति छोडे भन्ने, अनि सिङ्गापुरबाट बलियो भएर आएपछि फेरि के अरे सबै अधिकार आफ्नो हातमा लिएर साथीहरूको कुरा नसुनिकन एकलौटी गर्न थालेपछि पनि त्यो हुन्छ।
अनि अर्को कुरा छ नि दाइ, अर्को कुरा जस्तो एउटा डर अर्को पनि के सिर्जना गरिएको छ भने विशेष महाधिवेशनले पार्टी फुट्छ, काङ्ग्रेस फुट्छ, नजानुस् भन्ने खालको भ्रम, त्रास, डर सिर्जना गरी।
विधिवत भयो भने, विधिवत विधि र विधानले भयो भने विधि र विधान अनुसार हिँड्न पर्यो।
काङ्ग्रेस फुट्दैन दाइ त्यसो भए यो महाधिवेशनबाट पक्का हो?
फुट्दैन, फुट्दैन।
हुन्छ दाइ।
अब यो के भन्दाखेरि विशेषको के अरे बहुमतले पास गर्यो भने त्यसलाई के अरे सबैले मान्नुपर्छ।
अनि यसमा 51% पुग्यो भने के नेतृत्व परिवर्तन हुन्छ?
मान्नुपर्छ, मान्नुपर्छ। जबरजस्ती बस्छ भनेर हुन्छ।
नेतृत्व परिवर्तनका लागि त्यसो भए काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि काठमाडौँ आउनु पर्यो।
सबैलाई आउन आह्वान गर्छु।